नमस्कार, यो समाचारमा स्वागत छ।
नमस्कार,
म कुलचन्द्र विष्ट।
म रन्जु अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। आरोप प्रत्यारोपकै साहरामा मतदाता फकाउँदै शीर्ष नेता एमाले सिद्ध्याउँछौ भन्नेहरू आफै सिद्धिने ओलीको आरोप। राजनीतिक दुर्घटनाको खतरा रहेसम्म सहकार्य गर्ने गठबन्धनको भनाई।
तटस्थ भएर काम गर्न मतदान अधिकृतलाई आएको निर्देशन, भयरहित वातावरणमा मतदानको व्यवस्था मिलाउनु पर्नेमा जोड, मतदाता शिक्षालाई प्रभावकारी बनाउन आग्रह।
प्रभावशाली नेताको उर्वर भूमि रूपन्देहीमा चुनावी सरगर्मी बढ्दो। क्षेत्र नम्बर 1 मा एउटै पार्टीबाट सिफारिसमा परेका भूषाल र विश्वकर्मा बीच मुख्य प्रतिस्पर्धा।
अमेरिकी र चिनिया राष्ट्रपति बीच आगामी साता भेटवार्ता हुँदै व्यावसायिक प्रतिस्पर्धालाई मर्यादित बनाउने योजना, दुई देशबीचको सम्बन्धमा सुधार आउने अपेक्षा।
र प्रधानमन्त्री कप क्रिकेटको उपाधि एपीएफले जित्यो। त्रिभुवन आर्मी 4 विकेटले पराजित। विजेतालाई 10 लाख र उपविजेतालाई 5 लाख पुरस्कार।
अब समाचार विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले डोटी नेपालको पुरानो राजधानी भए पनि विकासमा पछि परेको बताउनु भएको छ। आज डोटीमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उहाँले अब एमाले जितेर यस जिल्लामा विकासको बाढी नै ल्याउने दावी गर्नुभयो। एमालेका उम्मेद्वारहरूलाई विजयी गराएर विकासको सुनिश्चितता गर्न पनि उहाँले स्थानीय मतदाता समक्ष अनुरोध गर्नुभयो। ओलीले नेपाली काङ्ग्रेसले देशका विभिन्न स्थानमा रुखमा भोट हाल्नबाट कार्यकर्तालाई वञ्चित गरेको भन्दै ओलीले काङ्ग्रेस सुधार्न एमालेलाई मत दिन आग्रह गर्नुभयो। एमाले सिद्ध्याउँछौँ भन्नेहरू आफै सिद्धिँदै गएको ओलीको जिकिर थियो। मङ्सिर 4 को चुनाव मुखैमा आइसकेको छ। शीर्ष दलका सबै नेताहरू संसदमा आफ्नो पार्टीलाई पहिलो बनाउन प्रयासरत छन्। चुनावपछि संसदमा आफ्नो पार्टीलाई बलियो र पहिलो बनाउने उद्देश्यका साथ प्रमुख दलका नेताहरू देश दौडामा लागि परेका छन्। एक रिपोर्ट।
त्यसो त सुदूरपश्चिम प्रदेश केन्द्रबाट निकै टाढा छ। भौगोलिक र विकास निर्माण जस्ता भौतिक पूर्वाधारले अन्य प्रदेशको तुलनामा विकट मानिने सुदूरपश्चिम यतिखेर प्रमुख राजनीतिक पार्टीहरूको भोट तान्ने हतियार बनेको छ। राजनीतिक दलका शीर्ष नेताहरू सुदूरपश्चिमेलीको भोट रिझाउन पटक पटक त्यहाँ पुगेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली त 9 दिनको अन्तरालमा नै टाढा भनिएको सुदूरपश्चिम दुई पटक पुगिसके। पहिलो पटक गत 18 गते दार्चुलाबाट चुनावी प्रचार प्रसार आरम्भ गरेका ओली शनिबार पुनः सुदूरपश्चिम हानिए। 18 कार्तिकमा दार्चुला, बैतडी र महेन्द्रनगरका 3वटा सभालाई सम्बोधन गरेका ओलीले शनिबार पनि डोटीको दिपायल लम्कीको चुनावी सभालाई सम्बोधन गर्न भ्याए।
मङ्सिर 4 गते यो हाँडीका खपटाहरू जोडेर बनाउने कठपुतली होइन। हामीले देश बनाउने एउटा राष्ट्रिय शक्ति निर्माण गर्नु छ। देशको सार्वभौम सत्ताको रक्षा गर्न सक्ने, स्वाधीनताको रक्षा गर्न सक्ने, देशको स्वतन्त्रताको रक्षा गर्न सक्ने, भौगोलिक अखण्डताको, देशको भूमिको रक्षा गर्न सक्ने र देशका हितहरूको, जनताका हितहरूको रक्षा गर्न सक्ने र राष्ट्रिय स्वाभिमानलाई माथि उठाउने सङ्कल्प बोक्न सक्ने त्यस्तो राष्ट्रिय शक्ति निर्माण गर्नु परेको छ।
अनेक रणनीति बुनेर देश दौडाहामा लागेका ओलीको पहिलो प्राथमिकतामा पार्टीको पकड कमजोर भएको प्रदेश परेको छ। ओलीको सुदूरपश्चिमप्रतिको चासो पनि त्यसैको एक कडी भएको बुझ्न सकिन्छ। एक त सुदूरपश्चिममा एमाले त्यसै पनि कमजोर, त्यसमाथि पनि पूर्व प्रदेश इन्चार्ज तथा प्रभावशाली नेता डाक्टर भीमरावलाई टिकट नदिएपछि रुष्ट बनेका सुदूरपश्चिमीहरूलाई मनाउन पर्ने बाध्यता। त्यसैले ओली चुच्चे नक्साको रवाफ देखाउँदै सुदूरपश्चिमको मन जित्ने कोसिसमा छन्। ओली जस्तै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा पनि सुदूरपश्चिम धाइरहेका छन्। सुदूरपश्चिम काङ्ग्रेसको राम्रो पकड भएको प्रदेश हो। ओलीले चुच्चे नक्सालाई नै चुनावी मुद्दा बनाएर सुदूरपश्चिममा गरेको भाषणले देउवाको बोली रोकिएन।
5 दिनको सुदूरपश्चिमको बसाइमा धेरै बोल्न नरुचाउने उनले राजनीतिक जीवनको सुरुवात नै यहाँबाट गरेको र आफू सुदूरका हरेक जिल्ला र नेपाली भूमिबारे जानकार रहेको उल्लेख गर्दै ओलीको भाषणले गुमाएको जमिन फिर्ता नहुने बताए।
तर आफ्नो हकको लागि हामी लड्ने हो, वार्ताद्वारा समाधान गर्ने हो। कति समस्या छ भारतसँग पनि छ, लिपुलेख लिम्पियाधुरा लडेर ल्याउनु सक्दैनौँ नि, त्यहाँ चिनसँग छ, बोर्डरमा समस्या छ। त्यस कारण चाहिँ कति ठाउँमा चाहिँ समस्या छ, त्यो समस्याहरू समाधान गरेर वार्ताद्वारा कुरा गरेर कूटनीतिक प्रयास गरेर हामीले हाम्रो देशका भएका समस्या जो सुस्ता छ, त्यस्तै चाहिँ यो कालापानी छ, हुम्लाको चाहिँ तिब्बतसँग जोड्ने ठाउँमा पनि केही विवादहरू छ, यी विवादहरू पनि मित्रवत तरिकाले समस्या समाधान गर्ने प्रयास गर्नेछ, हाम्रो सरकारले गर्नेछ।
गत वैशाख 30 मा सम्पन्न स्थानीय तह निर्वाचनमा नेपाली काङ्ग्रेस सुदूरपश्चिम प्रदेशमा सबैभन्दा धेरै पालिका जित्दै ठूलो पार्टी बनेको थियो। 9वटा जिल्लामा 88वटा स्थानीय तहमध्ये काङ्ग्रेसले 39 प्रमुख तथा अध्यक्षमा जितेको थियो भने 47 पालिकामा उपप्रमुख तथा उपाध्यक्ष जितेर पहिलो पार्टी बनेको थियो। त्यस्तै एमाले दोस्रो पार्टी बनेको थियो। एमाले 25वटा स्थानीय तहमा प्रमुख तथा अध्यक्षमा जित हासिल गर्दा 24 स्थानीय तहमा उपप्रमुख तथा उपाध्यक्षमा जित निकालेको थियो। यसरी हेर्दा एमाले आगामी निर्वाचनमा यो तथ्याङ्कलाई बदल्न चाहन्छ, जसका लागि उनी सुदूरपश्चिम पटक पटक धाइरहेका छन्। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
प्रधानमन्त्री शेरबहादुर देउवाले आसन्न निर्वाचन देशलाई कता लैजाने भन्नेमा निर्भर रहेको बताउनु भएको छ। आज चितवनमा आयोजित सत्ता गठबन्धनको चुनावी सभालाई सम्बोधन गर्दै उहाँले लोकतन्त्र गणतन्त्रलाई स्थायी बनाउन र संविधानको रक्षा गर्न ओलीलाई सरकारबाट हटाउनु परेको बताउनुभयो। प्रधानमन्त्री देउवाले अहिले देशमा लोकतन्त्र र गणतन्त्रलाई स्थापित गर्नुका साथै समावेशी शासन व्यवस्था मिलाउन जरुरी भएको बताउनुभयो। उहाँले आसन्न निर्वाचनमा चितवनबाट गठबन्धनको जित हुनु आवश्यक रहेको बताउनुभयो। प्रधानमन्त्री देउवाले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्तामा रहँदा संविधानलाई मनपरी रूपमा प्रयोग गरेर संसद विघटन गरेको उल्लेख गर्दै कुनै पनि प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार नरहेको उल्लेख गर्नुभयो। यसैबीच सोही कार्यक्रममा नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सत्तारूढ गठबन्धनका उम्मेद्वारहरूलाई अत्याधिक मतका साथ विजयी गराउन अपिल गर्नुभयो। प्रतिगामी र अवसरवादी तत्त्वहरूले फेरि मुलुकमा राजनीतिक दुर्घटना निम्ताउन नदिन पनि आम मतदाताले आसन्न प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा सत्तारूढ गठबन्धनका उम्मेद्वारलाई विजयी गराउनु पर्ने उहाँको भनाइ थियो। प्रचण्डले फेरि प्रतिगमनले टाउको उठाउन नपाउने गरी नेपाली जनताले निर्वाचनमा एकता प्रदर्शन गर्नुपर्ने धारणा समेत राख्नुभयो। निर्वाचनलाई अग्रगमन रोज्ने कि प्रतिगमन रोज्ने जनमत सङ्ग्रहको रूपमा अर्थ्याउँदै उहाँले नेपाली जनताले अग्रगमनको पक्षमा मतदान गर्ने विश्वास समेत व्यक्त गर्नुभयो।
गठबन्धनका हाम्रा उम्मेद्वारलाई अत्यधिक बहुमत दिएर विजयी बनाएपछि देशमा फेरि राजनैतिक दुर्घटना गर्न खोज्ने प्रतिगामी र अवसरवादी तत्त्वहरू पुरै पराजित हुनेछन् र स्थिरता र विकासको एउटा नयाँ मार्ग खुल्नेछ। त्यसकारण म तपाईँ चितवनवासी दिदीबहिनी दाजुभाइहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु।
अध्यक्ष प्रचण्डले सत्तारूढ गठबन्धनले चुनाव जिते मात्रै मुलुकमा विकास र समृद्धिको मार्ग खुल्ने जिकिर समेत गर्नुभयो।
अब बाँकी समाचार। निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले निर्वाचनलाई निष्पक्ष बनाउन मतदान अधिकृतहरूको भूमिका महत्त्वपूर्ण हुने बताउनु भएको छ। चितवनका मतदान अधिकृत र सहायक मतदान अधिकृतका लागि भरतपुरमा आयोजित तालिमलाई सम्बोधन गर्दै प्रमुख आयुक्त थपलियाले निर्वाचनमा कसैको प्रलोभन, डर, त्रास, धम्की वा अवरोधबाट माथि उठेर मतदाताले विवेकको मत हाल्न पाउने वातावरण सृजना गर्नका लागि प्राप्त जिम्मेवारीलाई तटस्थ, इमान्दार र निष्पक्ष भएर गहन रूपमा महसुस गरेर काम गर्न निर्देशन दिनुभयो। मतदाताको सार्वभौम मतको उपयोगलाई सहज रूपमा गर्न दिने र गलत व्यक्तिले मतदान गर्ने अवस्था आउन नदिने तथा मतदान केन्द्रलाई समावेशी, लैङ्गिक तथा अपाङ्ग मैत्री बनाउन मङ्सिर 1 गतेसम्म सम्बन्धित केन्द्रमा पुगेर खट्न आग्रह गर्नुभयो। थपलियाले मतदाता शिक्षा कार्यक्रमलाई प्रभावकारी बनाउन मतदान अधिकृतहरूलाई निर्देशन दिनुभयो।
आम निर्वाचनमा मत बदर नहोस् भन्ने उद्देश्यसहित निर्वाचन आयोगले मतदाता शिक्षा कार्यक्रम सञ्चालन गरिरहेको छ। नागरिक स्तरमा मतदान प्रक्रियाबारे प्रचार प्रसारदेखि नमुना मतदान जस्ता कार्यक्रमहरूले निरन्तरता पाइरहेका छन्। तर मत बदरका सवालमा अझै पनि ढुक्क हुने अवस्था भने बनेको छैन। एक रिपोर्ट।
2048 सालको निर्वाचनमा 4.37% मत बदर भएको तथ्याङ्क छ। 2074को आम निर्वाचनसम्म आइपुग्दा समग्र शिक्षितको प्रतिशत बढ्यो, सूचना प्रविधिमा देशले फड्को मार्यो, तर मत बदरमा भने त्यो चित्रण हुन सकेन। 2074को स्थानीय तह निर्वाचनमा 3.18% मत बदर भएको आयोगको तथ्याङ्क छ। 2074कै संसदीय निर्वाचनमा करिब 5% मत बदर भएको थियो। भर्खरै सम्पन्न स्थानीय तह निर्वाचनमा 2.4% मत पूर्ण रूपमा बदर भयो। स्थानीय तहका प्रमुख र उपप्रमुखमै मत बदर बढी छ। प्रमुख वा अध्यक्ष पदमा मात्रै करिब 10,22,000 मत बदर भएको तथ्याङ्क छ। उपमेयर वा उपाध्यक्षका सबै उम्मेद्वारहरूले पाएको कुल मतमा यो पदमा मात्र करिब 15% मत बदर भएको थियो। अझ रोचक त मत बदर सहरी क्षेत्रमा बढी हुने गरेको छ। भर्खरै सम्पन्न स्थानीय तह निर्वाचनमा काठमाडौँ, ललितपुर, भरतपुर, पोखरा, वीरगञ्ज र विराटनगर महानगरपालिकाका सातै पदमा खसेको मतको औसत 24.12% मत बदर भएको आयोगको तथ्याङ्क छ। मत बदर बढ्ने जोखिमलाई मध्यनजर गर्दै स्थानीय तह निर्वाचनमा मतदाता शिक्षा कार्यक्रम सञ्चालन नगरेको आयोगले आसन्न निर्वाचन लक्षित गरी 753वटै स्थानीय तहसँग सहकार्य गरी घर घरमा मतदाता शिक्षा कार्यक्रम सञ्चालन गरिरहेको छ।
आयोगले स्थानीय तहमा वडा वडामा टोल टोलमा वितरण गरिने मतदाता शिक्षा सामग्री जस्तै अब हुने निर्वाचन प्रतिनिधि सभा र प्रदेश सभाको जानकारीमूलक ब्रोसर, त्यसपछि सही मतदान कसरी गर्ने भन्ने बारे ब्रोसर, अनि मतदान केन्द्रको लेआउट, मतदान गर्ने तरिका लेखिएका पर्चाहरू, ब्रोसरहरू, अनि फ्लिप चार्टहरू। फ्लिप चार्ट भनेको मतदाता शिक्षा कार्यकर्ताले प्रत्येक पाना पात्रो क्यालेन्डर जस्तो हुन्छ। पहिलो पानामा चाहिँ मानौँ यो मिति यो समयमा मतदान गर्ने, दोस्रोमा चाहिँ मतदान कसरी गर्ने होला।
संसदीय निर्वाचन लक्षित गर्दै आयोगले फेसबुक, युट्युब, ट्विटर लगायत आफ्ना आधिकारिक सामाजिक सञ्जाल मार्फत निरन्तर निर्वाचन सम्बन्धी सूचनामूलक सामग्री प्रचार गर्दै आएको छ। तर दलले गरेका गठबन्धन, नेता नेता बीच हुने तालमेल र एकले अर्कालाई नीतिगत सहमतिका कारण अलमलमा पर्दै आएका मतदाता फेरि पनि अलमलमा पर्ने पक्का छ। चुनाव प्रचारमा मात्र ध्यान दिएका उम्मेद्वार, दल र नेता कार्यकर्ताको ध्यान यता पुग्न सकेको छैन।
यो प्रपोर्सनेटमा होइन, त्यसमा चाहिँ त्यो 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 स्थिति छ। अहिले पनि अलिकति गडबड हुने, गडबड के मानेमा भने मान्छेले ठम्याउन सक्दैन नि, धेरैवटा चाहिँ चिन्ह हुने भयो, क्यान्डिडेट चाहिँ थोरै हुने भयो त्यहाँ, होइन, खाली ठाउँहरू थुप्रो हुने भयो, सर्वसाधारण मतदाता झुकिने सम्भावना त्यहाँ पनि छ अलिकति। त्यसमा अलिकति सतर्कता अपनाउनुपर्छ, प्रष्टसँग उसलाई एजुकेट गरिदिनु पऱ्यो भोटर्सहरूलाई।
एक सातामा संसदीय निर्वाचन हुँदैछ। राजनीतिक दल र उम्मेद्वारहरू आफ्नो एजेन्डा सहित चुनाव चिन्ह देखाउँदै मतदातामाझ मत माग्न भ्याइ नभ्याइ छन्। आफ्नो चुनाव चिन्हमा भोट हाल्न भन्दै जनताको घर घर पुगिरहेका छन्। तर न त उम्मेद्वार न राजनीतिक दल कोही कसैले आफ्ना मतदातालाई मतदाता शिक्षा दिन आवश्यक ठानेका छन्। आफ्ना क्षेत्रका मतदाताले सही तरिकाले भोट खसाल्न आउँछ सोध्न त के, सोच्नसम्म पनि भ्याउँदैन। एक मतले जित हार निर्धारण गर्छ। निर्वाचनमा मतदाताले जाहेर गरेको प्रत्येक मतको विशेष महत्व हुन्छ। त्यसैले जनताले जाहेर गर्ने मत बदर हुनबाट जोगाउन आयोगका अलावा राजनीतिक दलहरू पनि सचेत हुन जरुरी छ। योहो टेलिभिजनका लागि क्यामेरामा शिर श्रेष्ठका साथमा निम्लेकी शेर्पा, काठमाडौँ।
आगामी चुनावमा मत आफ्नो पक्षमा पार्न उम्मेद्वारहरू युद्ध स्तरमा खटिएका छन्। आम मतदाताका घर दैलोसम्म पुगिरहेका उनीहरू आफ्ना एजेन्डा सुनाउने भन्दा विपक्षीलाई गाली गर्नमै व्यस्त भएका हुन्। अझ आफू मात्र नभएर अरूको जितका लागि समेत मत माग्नुपर्ने बाध्यतामा रहेको शीर्ष नेताहरू त यो मामिला उग्र नै छ। एक रिपोर्ट।
आफ्नो दल र आफ्ना उम्मेद्वारलाई भोट माग्न जनताको घर दैलोमा जाने तथा सभा सम्मेलन गर्न व्यस्त नेताहरूबीच पछिल्लो समय जुवारी नै चल्न थालेको छ। कुन चाहिँ शक्तिले देशको विकास र समृद्धिका लागि काम गर्छ भन्ने सवालमा आफू मात्र सही देखाउन मेहनत गरिरहेका उनीहरू प्रत्येक सभामा विपक्षीलाई गाली गर्न व्यस्त देखिन्छन्। आरोप प्रत्यारोपको यो श्रृङ्खलामा शीर्ष नेतादेखि वडा तहका नेताहरूसम्म संलग्न छन्। एकातर्फ पाँच दलीय सत्ता गठबन्धन र अर्कातर्फ एमालेको नेतृत्वको साना दलसँगको तालमेल सहितको शक्ति चुनावी मैदानमा लड्दै गर्दा एमाले आफूलाई राष्ट्रवादी देखाउने धाउन्नमा छ। संसद विघटनलाई बाध्यता र सत्ता गठबन्धनलाई विदेशी इसाराको शक्तिको भाष्य स्थापित गर्न लागि परेको एमाले प्रत्येक सभामा विपक्षीलाई गाली गरिरहेको छ। फलत दार्चुलामा पुगेर भारतले मिचेको भूमि फिर्ता लिने बताएका अध्यक्ष केपी शर्मा ओली देउवालाई यसबारे बोल्न चुनौती दिइरहेका छन्। उनै ओलीले शुक्रबार धरान पुगेर वाम लोकतान्त्रिक अर्थात् सत्ता गठबन्धनलाई हुडारको जत्थाको उपमा दिएका छन्।
अरू पार्टीहरू जस्तो उचित अनुचित चाहिने नचाहिने ठाउँबाट सोरेका पैसा नेकपा एमालेसँग छैन। त्यसकारण कमरेडहरूले बुझ्नुपर्छ, नेकपा एमाले पार्टीले कार्यकर्तालाई माया गर्छ, तर पैसा छैन। कहाँबाट लुट्या छ, कहाँ कमिसन खाएको छ, कहाँ भ्रष्टाचार गरेको छ, अनि अन्तबाट पनि हामी कहाँबाट आउँछ?
उनको जवाफ प्रधानमन्त्री तथा काङ्ग्रेस सभापति शेरबहादुर देउवाले दिइसकेका छन्। बोलेर मात्र भूमि फिर्ता नहुने भन्दै बन्दुक लिएर त्यस क्षेत्रमा जान ओलीलाई चुनौती दिएका देउवाले वार्ता र कूटनीतिक प्रयासबाटै सो भूमि फिर्ता ल्याउने बताउँदै आएका छन्। पछिल्लो अवस्था हेर्दा ओली विरुद्ध माधव नेपाल र माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि विष ओकलिरहेका छन्। एमाले निर्वाचनमा लुट भ्रष्टाचारबाट कमाएको पैसा बगाएको नेपालले आरोप लगाउँदै गर्दा प्रचण्ड गठबन्धनको विकल्प नभएको बताउँदै आएका छन्। उनीहरूलाई शीर्ष नेतृत्वको उत्तर दिन मात्र नभएर आफ्नै क्षेत्रका उम्मेद्वारको पनि जवाफ दिनुपर्ने बाध्यता छ। फलत जुम्ला पुगेर ज्ञानेन्द्र शाहीलाई राजतन्त्रको प्रेतात्माको संज्ञा दिएका प्रचण्ड गोर्खा दुईमा आफ्नो प्रतिस्पर्धी नै नदेखेको बताउने गरेका छन्। जहाँ एमालेका अब्दुस मियाले अब युवाको पालो भन्दै गर्दा उनी आर्थिक विकासका लागि आफ्नो जित आवश्यक रहेको दावी गर्दैछन्।
हाम्रो गठबन्धन चाहिँ देशलाई उज्यालोतिर लैजाने, अग्रगतितिर लैजाने, विकास निर्माण र समृद्धितिर लैजाने एकमात्र उद्देश्यका साथ यो गठन भएको हो। नेपालकै आर्थिक समृद्धिको अग्रणीको रूपमा, देशभरि एउटा आर्थिक समृद्धिको यात्राको अगुवाको रूपमा गोर्खा जिल्ला र गोर्खाको जनताले भूमिका खेल्न सक्छन् भन्ने विश्वासको साथ म आज तपाईहरुको उम्मेद्वारको रूपमा खडा छु।
यस्तै चर्को चर्चा काभ्रे दुईमा पनि छ, जहाँ एमाले नेता गोकुल बास्कोटा र नेपाली काङ्ग्रेसका शिव हुमागाई बीच कडा प्रतिस्पर्धा हुँदै गर्दा हुमागाई एमालेको संविधान विरोधी कार्य र बास्कोटाको विवादास्पद छविलाई मत तान्ने अस्त्रका रूपमा प्रयोग गर्दैछन्। बास्कोटा भने आरोप लागेको 70 करोड प्रकरणको प्रमाण ल्याउन चुनौती दिँदै आफू सरकारमा हुँदा गरेको कामको आधारमा आफूले चुनाव जित्ने बताइरहेका छन्। त्यसपछि 5 वर्ष युवालाई प्रोत्साहन गर्ने बताइरहेका उनी यही एजेन्डालाई स्थापित गरेर भोट लिने पक्षमा छन्।
मलाई त यस्तो लाग्न थाल्यो, सल्लाहको पात पनि शिव हुमागाईजीलाई सोधेर मात्रै हल्लिन्छ कि क्या हो काभ्रेमा? सालको पातको त कुरा छोडिदिउँ। यस्तो वाहियात कुरा गरेर हिँडेका छन् साथीहरू। त्यो भनेको के हो भने उहाँहरूलाई राम्रोसित थाहा छ, जनताले पत्याउँदैनन्। उहाँहरूको समय 17 वर्ष काङ्ग्रेसले सरकार चलायो, त्यतिखेर सिन्को भाँच्नु भएन। अहिले अब त्यो भुइँ खोस्रेर धुलो उडाएर जुरो हल्लाएर के काम भने?
काठमाडौँ एकको आरोप प्रत्यारोप पनि कम छैन, जहाँ बाबु पुस्ताबाटै दुई धारको नेतृत्व गरेका सन्तति यो दौडमा छन्। अर्थात् यो क्षेत्रमा प्रजातन्त्रका लागि आन्दोलन छेड्ने गणेशमान सिंहका छोरा प्रकाशमान सिंह संविधान र व्यवस्था रक्षाका लागि भन्दै विरासतको राजनीति गर्दैछन्, जहाँ प्रजातन्त्रको माग विरुद्ध अनसन बस्ने मनोज बाबुका छोरा रविन्द्र मिश्र राप्रपाबाट उम्मेद्वार छन्, जो आफू गणेशमानको असली उत्तराधिकारी भएको बताउँदै पनि छन्। उनी पार्टीभित्रको विकृत नेतृत्वलाई विस्थापित गर्न मत परिवर्तन गर्न आग्रह गर्दै भोट माग्दैछन्।
यो देशको भूगोल जोगाउनु पर्यो, यो देशको पहिचान जोगाउनु पर्यो, यो देशको जाति भाषा भाषी सबै जोगाउनु पर्यो र त्यो जगमा प्रगतिशील हुनु पर्यो, त्यो जगमा यो देशलाई रूपान्तरण गर्नु पर्यो भन्ने धार राष्ट्रिय प्रजातन्त्र पार्टीले जुन बोकेको छ, त्यो धार विश्वभरि जति नै देशहरू विकसित भए पनि कहिले पनि त्यो धार मर्दैन।
यही अवस्था अर्को चर्चित केन्द्र झापा 3 मा पनि छ, जहाँ गणतन्त्र विरोधी एजेन्डा बोकेको राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन र आफूलाई गणतन्त्रको हिमायती सम्झिने काङ्ग्रेसका कृष्ण सिटौला बीच कडा प्रतिस्पर्धा हुँदैछ। उनीहरू दुवैजना व्यवस्थाको पक्ष र विपक्षको यही नै मुद्दा बोकेर चुनावी मैदानमा रहँदा लिङ्गदेन विदेशीलाई सजिलो हुने सरकार बनाउनबाट गठबन्धनलाई रोक्नुपर्ने बताउँदैछन्। यता भक्तपुर 2 मा पुरानै अनुहार काङ्ग्रेसका दुर्लभ थापा र महेश बस्नेत प्रतिस्पर्धामा छन्, जहाँ थापाले बस्नेतलाई एमाले गरेको संविधान विरोधी गतिविधिको कसीमा राखेर प्रश्न गर्दै गर्दा बस्नेत विगतमा गरिएको विकासलाई एजेन्डा बनाउँदैछन्।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि यो समाचारमा स्वागत छ। अब बाँकी समाचार। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले आसन्न निर्वाचनमा आफूले विगतको भन्दा ठूलो मतान्तरले विजय बन्ने दावी गर्नुभएको छ। आज रूपन्देही निर्वाचन क्षेत्र नम्बर 2 मा चुनावी घर दैलो कार्यक्रममा सहभागी बन्दै उपाध्यक्ष पौडेलले आफूलाई यस वर्ष मतदाताहरूबाट विगतको भन्दा असाधारण साथ सहयोग रहेको उल्लेख गर्नुभयो। उहाँले यस किसिमको समर्थन र सहयोग विगतका निर्वाचनमा विरलै पाउने गरेको बताउनुभयो। उपाध्यक्ष पौडेलले आसन्न निर्वाचन जितेर रूपन्देही जिल्लालाई भौतिक र मानवीय दृष्टिले देशकै नमुना बनाउने उद्घोष गर्नुभयो।
यस क्रममा यहाँका सबै मतदाताहरूबाट हामीलाई असाधारण साथ, समर्थन, सहयोगको प्रतिबद्धता र आशीर्वाद हामीलाई दिनुभएको छ। मैले विगतका निर्वाचनहरूसँग तुलना गर्दा यस तहको समर्थन हामीले विरलै पाउने गरेका थियौँ। त्यो तहको समर्थन हामीलाई प्राप्त छ। हामी यो जिल्लालाई विकासको नमुना बनाउन।
रूपन्देही क्षेत्र नम्बर 2 बाट नेकपा एमालेका प्रतिनिधि सभा उम्मेद्वार समेत रहनुभएका नेता पौडेलले देशको विकास र समृद्धिको लागि आसन्न निर्वाचनमा एमाले जित्नै पर्ने बताउनुभयो। सत्तारूढ गठबन्धनले प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि उठेका बागी उम्मेद्वारहरूलाई निस्तेज पार्न अधिकतम प्रयास गर्ने भएको छ। आज सानेपा स्थित नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालयमा बसेको सत्तारूढ गठबन्धनको केन्द्रीय निर्वाचन परिचालन समितिको सचिवालय बैठकले सो निर्णय गरेको हो। सत्तारूढ गठबन्धनमा आबद्ध दलहरूका कुनै पनि उम्मेद्वार पराजित हुन नदिनका लागि बागी उम्मेद्वारलाई निष्क्रिय बनाउन अधिकतम प्रयास गर्ने निर्णय लिइएको सो निर्वाचन परिचालन समितिका सदस्य डाक्टर सुरेश आचार्यले बताउनुभयो।
गठबन्धनका विरुद्ध गठबन्धनको उम्मेदवारी छ, त्यसलाई निष्क्रिय गराउनका लागि अधिकतम प्रयास गर्ने निर्णय गरिएको छ र त्यसका लागि आवश्यकता अनुसार पार्टीको नेतृत्वलाई, हरेक दलका पार्टीको नेतृत्वलाई आफ्नो तर्फबाट आग्रह गर्ने निर्णय भएको छ। र खास गरी मूल रूपमा चाहिँ गठबन्धनका दलका उम्मेदवारहरू कुनै पनि ठाउँमा पराजित हुने स्थिति आउन नदिनका लागि नै निरन्तर रूपमा हामी यो बैठक गरिराखेका छौँ।
बैठकमा एमाले नेतृत्वको गठबन्धनले चुनावी आचार संहिता उल्लङ्घन गरिरहेको आरोप लगाउँदै निर्वाचन आयोगलाई त्यसबारे सचेत गराउने निर्णय पनि गरेको नेकपा एकीकृत समाजवादीका नेता लक्ष्मण केसीले बताउनुभयो।
अब बाँकी समाचार। अर्थविद डाक्टर स्वर्णिम वाग्लेले नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापा आसन्न निर्वाचनपछि प्रधानमन्त्री बन्ने दावी गर्नुभएको छ। नेपाली कंग्रेसको निकट रहेर चुनावी प्रचारमा जुट्नुभएका अर्थविद वाग्लेले मुलुकको प्रधानमन्त्री बन्नका लागि थापा सक्षम र तयार रहेको पनि पटक पटक दोहोर्याउनुभयो। शनिबार काठमाडौँ क्षेत्र नम्बर 4 को एक कार्यक्रममा बोल्दै उहाँले थापालाई प्रधानमन्त्री बनाउनका लागि जिताएर पठाउन पनि स्थानीय मतदातालाई आह्वान गर्नुभयो। अर्थविद वाग्लेले थापासँग प्रधानमन्त्री बन्ने भिजन र सोही अनुसारको आफूहरू जस्ता विज्ञहरूको टिम रहेको समेत खुलासा गर्नुभयो।
क्षेत्र नम्बर 4 ले जिताएर पठाइदियो भने तपाईहरुले तुरुन्तै आफ्नै निकट भविष्यमा नै एउटा चाहिँ प्रधानमन्त्री पाउनुहुनेछ र उनले जुन उनको भिजन छ, उनीसँग जुन ब्रोड टिम छ, हामीहरू जस्ता मान्छेहरू उनीसँग आबद्ध छौँ। एउटा यो अलायन्सले चाहिँ यो देशलाई देखिने समयमा 5-10 वर्षभित्रमा नै हामीले एउटा मोमेन्टम चाहिँ हामी यहाँ ल्याउँछौँ।
अर्थविद वाग्लेले मुलुक पछि पर्नुमा राजनीति नै जिम्मेवार रहेको उल्लेख गर्दै त्यसलाई सुधार गर्दै लैजान पनि नयाँ पुस्ताले त्यसको नेतृत्व लिनुको विकल्प नरहेको बताउनुभयो। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि योहो समाचारमा पुनः स्वागत छ। बपालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकी राष्ट्रपति जो बाइडेन र चीनका राष्ट्रपति सी जिनपिङ बीच आगामी साता भेटवार्ता हुने भएको छ। इन्डोनेसियामा हुने G20 राष्ट्रहरूको बैठकका क्रममा सी र बाइडेन बीच भेटवार्ता हुने कार्यक्रम तय भएको हो। यी दुई शक्ति राष्ट्रका नेताहरू बीच पहिलो पटक भेट हुन लागेको व्हाइट हाउसले विज्ञप्ति जारी गर्दै पुष्टि गरेको हो। दुई देशबीचको सम्बन्धलाई विस्तार गर्ने र प्रतिस्पर्धालाई मर्यादित बनाउने योजना रहेको छ। यद्यपि केही महिना अघि अमेरिकी तल्लो सदनकी सभामुख न्यान्सी पेलोसीले ताइवान भ्रमण गरेपछि चीन अमेरिकासँग निकै रुष्ट बनेको थियो।
अब पालो खेल समाचारको। पाँचौं संस्करणको प्रधानमन्त्री कप क्रिकेटमा त्रिभुवन आर्मी क्लबलाई 4 विकेटले हराउँदै एपीएफले उपाधि जितेको छ। जितको लागि 180 रनको विजय लक्ष्य पछ्याएको एपीएफले 38.3 ओभरमा 7 विकेट गुमाउँदै सो लक्ष्य पूरा गरेको हो। त्यसअघि टियु क्रिकेट मैदानमा टस हारेर पहिलो ब्याटिङको निम्तो पाएको आर्मी 39 ओभरमा 179 रनमा अलआउट भएको थियो। खेलमा विजेता एपीएफले 10 लाख र उपविजेता आर्मीले 5 लाख पुरस्कार पाएका छन्। नेपाल क्रिकेट सङ्घ क्यानले आयोजना गरेको प्रतियोगितामा 10 टोलीको सहभागिता रहेको थियो। आगामी मङ्सिर 4 गतेदेखि कतारमा हुन लागेको फिफा विश्वकप 2022 कतारको उपाधि अर्जेन्टिनाले जित्ने अनुमान विश्व प्रसिद्ध भिडियो गेम फिफा 23ले लगाएको छ। यो अनुमानले अर्जेन्टिनाका फ्यानहरूलाई एकाएक उत्साहित बनाएको छ। एक रिपोर्ट।
दुई पटकको उपाधि विजेता अर्जेन्टिनाले आगामी मङ्सिर 4 गतेदेखि कतारमा हुन लागेको फिफा विश्वकप 2022 का लागि अन्तिम टोली घोषणा गरिसकेको छ। विश्वकपको समूह सीमा रहेको अर्जेन्टिनाले साउदी अरब, मेक्सिको र पोल्यान्डसँग प्रतिस्पर्धा गर्नेछ। अर्जेन्टिनाले पहिलो खेल मङ्सिर 6 गते साउदी अरबसँग खेल्नेछ। तर यता खेल सुरु नै नभई फिफा विश्वकप 2022 कतारको उपाधि अर्जेन्टिनाले जित्ने अनुमान विश्व प्रसिद्ध भिडियो गेम फिफा 23ले लगाएको छ। यसअघि सन् 2010, 2014 र 2018मा पनि फिफा खेलको अनुमान सही साबित भएको थियो। सन् 2010मा स्पेनले नेदरल्यान्डलाई हराउँदै विश्वकप जितेको थियो। त्यस्तै सन् 2010मा जर्मनीले विश्वकप जित्ने अनुमान सही साबित हुँदा 2018मा फ्रान्सले विश्वकप जित्ने अनुमान सही साबित भएको थियो। इलेक्ट्रोनिक आर्ट्स EA फिफासँग आधिकारिकता खरिद गरेर बनेको भिडियो गेम हो। फिफाले प्रतियोगिताको समूह विभाजन अनुसार नै गरेको सिमुलेसनबाट फाइनल अर्जेन्टिनाले जित्ने नतिजा निस्किएको हो। फाइनलमा अर्जेन्टिनाले ब्राजिललाई हराउँदै उपाधि जित्ने उसको अनुमान छ। फिफाको सिमुलेसन अनुसार अर्जेन्टिनाकै कप्तान लियोनल मेस्सी 7 खेलमा 8 गोल गर्दै प्रतियोगिताका सर्वाधिक गोलकर्ता बन्ने देखिएको छ। मेस्सीसँग विश्वकपको उपाधि जित्ने एउटा अन्तिम अवसर छ। उनको टिम गत वर्ष ब्राजिलमा कोपा अमेरिकाको उपाधि जितेपछि छनौटमा प्रभावशाली प्रदर्शन गर्दै 35 खेलमा अपराजित रहेर कतारमा ओर्लँदैछ। 7 पल्टका बालोन डिआर विजेता मेस्सी विश्वकपमा अन्तिम तथा पाँचौं पल्ट खेल्दैछ। अर्जेन्टिनाको 4 वर्षअघि रुस यात्रा निकै उतार चढाव रह्यो, जहाँ अन्तिम 16बाट बाहिरिएको थियो। अर्जेन्टिना 8 वर्षअघि उपाधि नजिक पुगेर पनि अतिरिक्त समयमा जर्मनीसँग हारेको थियो। रुस विश्वकपको पहिलो खेलमा मेस्सी पेनल्टीमा चुकेपछि अर्जेन्टिना पहिलो पल्ट विश्वकपमा सहभागी आइसल्यान्डसँग 1-1 को बराबरीमा रोकिएको थियो, जसले प्रतियोगितामा अर्जेन्टिनाको खराब बाटो तय गरेको थियो। यसपालि समूह सीमा अर्जेन्टिनालाई मेक्सिको र पोल्यान्डभन्दा निकै बलियो मानिएको छ। योहो टेलिभिजनका लागि मिङमा शेर्पाको रिपोर्ट।
यससँगै हामी योहो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। आरोप प्रत्यारोपकै साहरामा मतदाता फकाउँदै शीर्ष नेता एमाले सिद्ध्याउँछौ भन्नेहरू आफै सिद्धिएको ओलीको आरोप। राजनीतिक दुर्घटनाको खतरा रहेसम्म सहकार्य गर्ने गठबन्धनको भनाई।
तटस्थ भएर काम गर्न मतदान अधिकृतलाई आएको निर्देशन। भयरहित वातावरणमा मतदानको व्यवस्था मिलाउनु पर्नेमा जोड। मतदाता शिक्षालाई प्रभावकारी बनाउन आग्रह।
प्रभावशाली नेताको उर्वर भूमि रूपन्देहीमा चुनावी सरगर्मी बढ्दो। क्षेत्र नम्बर 1 मा एउटै पार्टीबाट सिफारिसमा परेका भूषाल र विश्वकर्मा बीच मुख्य प्रतिस्पर्धा।
अमेरिकी र चिनिया राष्ट्रपतिबीच आगामी साता भेटवार्ता हुँदै व्यावसायिक प्रतिस्पर्धालाई मर्यादित बनाउने योजना। दुई देशबीचको सम्बन्धमा सुधार आउने अपेक्षा।
र प्रधानमन्त्री कप क्रिकेटको उपाधि एपीएफले जित्यो। त्रिभुवन आर्मी 4 विकेटले पराजित। विजेतालाई 10 लाख र उपविजेतालाई 5 लाख पुरस्कार। हवस् त, योहो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।